सुन्तली दोङ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। Anyways, today I am coming the Narayanthan. So तपाईँहरूले देख्न सक्नुहुनेछ दुईजना मान्छे टुसुक्क भुइँमा।
मैले गीत बजाएको भनेर मलाई थर्काएर मार्न लाग्यो हौ।
मान्छे भ्लग स्टार्ट गर्छु भनेको आएका छौँ, गीत बजाएर भ्या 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 गर्छ।
म बोल्दिनँ लुरीसँग कति।
अनि म चाहिँ यहाँ चाहिँ म जिस्काइरहेको छु। एनिवेज म नि यसरी नै बसिरहेको छु। अनि तपाईँहरूलाई म सिन देखाउन लगाएन, यसलाई देखाउन लगाएन, यो रिस उठेलाई। कहिले पसल गएँ, पसलमै झगडा गर्न खोज्छ यार। अनि यहाँ आएँ, यहीँ झगडा गर्न खोज्छ। एनिवेज तपाईँहरूले देख्न सक्नुहुनेछ नारायण थानको सिन चाहिँ यस्तो बवाल छ कि दामी दामी दामी। यहाँ चाहिँ ठ्याक्कै स्वयम्भूको बाहिर निस्केर टक्क हेर्दाखेरि देखिने सिन चाहिँ यहीँबाट देखिँदो रहेछ।
तर यो चाहिँ खासमा चुनी खेल हो, चुनी खेल
चुनी खेल रहेछ कि, तर उयो घर होइन है, फेरि घर जस्तो देखिन्छ नि, आँखा मिस्टेक भएर होइन, त्यो चाहिँ के भन्छ तरकारी लगाउने ठाउँहरू रहेछ। टक्क दामी जग्गा रहेछ। कतिपय मान्छेहरू चाहिँ यहीँ फिल्म सुट गर्न नै आउँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। आउँछ कि आउँदैन त्यो त मलाई आइरहनु। सो हामी पनि आज फिल्म सुट गर्न आइरहेको छौँ होइन, हो कि होइन?
हो।
हो।
लुरीको गाली खान आएको हो यहाँ त।
तर यिनीहरू चाहिँ अलिक यता घामभन्दा यता भएर कालो देखिँदो रहेछ। उता जानु अब राम्रै देखाइदिनु। यताबाट चाहिँ राम्रो आइरहेछ। सो अनि स्कुलको गाडी पनि फ्या फ्या।
हाम्रो सुन्तलीको भ्लगलाई सबैजनाले माया गरिदिनु होला।
कृपया धन्यवाद।
हामी चाहिँ यता चुनी खेलमा छौँ अहिले चाहिँ ठ्याक्कै, अब ठ्याक्कै त थाहा छैन हामी अब उताबाट त लोकेसन फुटबल ग्राउन्डको हानेर आएको, अलिकति माथि आइपुग्यो। तर हामी लुरीले अलिअलि गाली गर्दैछ, पसलमा जाँदा नि गाली गर्छ। ऊ आज पसलमा नि झगडा गर्छ के के भनिराखेको छ नि, उसले मलाई गाली गर्ने हो, केही पनि किन नदिएको के के भनेर। साथीहरू यसको कुरामा विश्वास नै नगर्नु, धोकेबाज हो तिमी।
अह अह धोकेबाज हो, धोकेबाज।
ऊ यहाँ दिदीलाई सोध्नु, यसले त पिट्छ, यसले ताल पऱ्यो भने मलाई पिट्छ कुन ताल।
हो हो नाना हो।
मलाई त थाहा भएन बिचरा।
बिचरा मेरो सोझो नानालाई।
तर मेरो लुरीले पिट्दैन, कहाँ पिट्छ त, उसले पिट्दै पिट्दैन, उसले गाली गर्ने हो। हामी दुईजना छ्याछ्या र छेउछेउ हो, दिदी बहिनी त पऱ्यो होइन, त्यही भएर।
सो फाइनली गाइज आज रिस उठ्ने मान्छेसँग पनि हामी भ्लग बनाउन थालिरहेको छु। सो गाइज दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि केराको भाउ केरा चिनेन रे यो मान्छेलाई केरा।
ओइ कसम मलाई यो ठाउँमा होइन यत्रो
नारायण थानमा आएर केरा चिनेन रे यार। लगान थानमा गएर 100 रुपियाँको एक दर्जन केरा किनेको, यहाँ आएर 230को केरा किन्दाखेरि केरा कि चिनेन नानीले पो मान्छेलाई। लास्टमा केरा त काँचो रहेछ मुर्दाको त। कस्तो काँचो केरा बेचेको त बाजे।
मैले केरा चिनिनँ रे यहाँ। साथीहरू ल भन्नु त, तपाईँहरूले कति तिर्नु भएको छ केराको मूल्य भन्नु त। केरा
आयो केराको मूल्य जति भयो नि केरा काँचो भयो क्या, झुटो भयो झुटो अति भयो यो। सो अनि हामी चाहिँ यहाँ आज भ्लग बनाउन आएको भन्न सक्दैनौँ कि हामी चाहिँ फ्याट निस्केर बाहिर उ यहाँ नाना चाहिँ यहाँनिर बस्नुहुन्छ। अनि हामी चाहिँ यहाँ आएर फोटो भिडियो गरौँ भनेर आएको कि अनि सानो भ्लग पनि स्टार्ट गरौँ न।
आउनु नि तपाईँ पनि, म त नआएको
यहाँको सिनहरू चाहिँ एकदम बवाल दामी लाग्यो जग्गा होइन, त्यही भएको कारण तपाईँहरू पनि आउन सक्नुहुनेछ। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ टक्क लगाएर भ्लग पनि स्टार्ट गरिहालौँ भनेर यहाँ भिडियो बनाउनु भनिरहेको थिएँ। आज कराई कराई यहाँ गीत बन्द गर्न लगाएर टक्क म भ्लग बनाइरहेको छु।
थर्काएको मलाई लुरीले।
दर्शकबिन यस्तै छ भ्लग, यस्तै छ होइन। हामी चाहिँ उता कतादेखि आएको अरे हामी
हामी ललितपुरबाट आएको।
ललितपुरदेखि चाहिँ हामी यहाँ आएर चाहिँ पुरा भिडियो बनाइरहेको छौँ। तपाईँहरू यति नजिकको मान्छेले झन् यस्तो दामी छ दाजु स्कुलको गाडी है यो चाहिँ। यहाँ दामी जग्गामा तपाईँहरू चाहिँ झन् झन् मजाले भ्लग बनाउनु होला भनेर विनम्र अनुरोधको साथमा हामी फेरि पनि भिडियो बनाउनको लागि रेडी हुन्छौँ। अनि त्यसपछि हामी तपाईँलाई भ्लग फेरि पनि स्टार्ट गर्छु भन्दै bye bye. So finally guys आज चाहिँ हामी नानालाई भेट्न चाहिँ यहाँ नारायण थानमा आएर यहाँ यस्तो दामी सिन, पछाडिको सिन सहितको चाहिँ भिडियो नानासँग बनाउन गइरहेको छु। कृपया तपाईँहरूले टक्क लाएर लाइक कमेन्ट गरिदिनु होला होइन, मन परेमा सेयर पनि गरिदिनु हुन विनम्र अनुरोधको साथै तपाईँहरू पनि घुम्न आउनुहोस् नारायण थान होइन र, नारायण थान।